यो नेपाली कांग्रेसलाई पुनर्जीवन दिने एउटा घटना नेपाली कांग्रेसको जीवनमा एउटा नयाँ शक्ति, नयाँ ऊर्जा र नयाँ बिहानी र नवजीवन यसलाई प्राप्त गराउँछ। यो चाहिँ भेलाले, यो बैठकले र यो आजको यो घटनाले, किनभने पार्टीभित्र धेरै अन्यायहरू बढेका छन्, धेरै बेथिति बढेका छन्, धेरै किसिमको चाहिँ विकृतिहरू आएका छन्, भ्रष्टाचार भएको अत्यन्त ठुलो चाहिँ दलदलमा फसिरहेको अवस्था छ र आज आम निराशा भोगिरहेको अवस्था छ। यस्तो आशाको केन्द्र बन्नुपर्ने नेपाली कांग्रेस पार्टी पनि बन्नुभन्दा अनेकौं यस्ता विकृति र दलदलहरूमा फसिरहेको बेलामा त्यो दलदलबाट पार्टीलाई मुक्त गर्ने सङ्कल्प जो अहिले यो भेलाले गरिरहेको छ, यो नेपाली कांग्रेसको इतिहासमा ऐतिहासिक घटना हुनेछ। म तपाईँहरूलाई पछि चाहिँ भविष्यमा यतापट्टि तपाईँहरूले ध्यान दिनुहुनेछ। साथीहरू, म वास्तवमा यो गुटबन्दीमा विश्वास गर्ने मान्छे होइन। तपाईँहरू सबैलाई थाहा छ, मलाई पहिले पनि मध्यम मार्गी भनेर भन्थे। अरूको बिचमा झगडा हुँदा पनि म मेलमिलापै गराउने पक्षमा, पार्टी गराउने पक्षमा। शेरबहादुरजीले दरबार बुझाएर सारा उपद्रव मचाएपछि गिरिजाबाबुले पार्टी सभापतिले उहाँलाई पार्टीबाट निष्कासन गर्दा पनि मैले उहाँलाई बचाउनको लागि एउटा मान्छे योगदान दिएको, यसलाई चाहिँ किन फाल्ने, यसलाई माफी दिएर जोगाम भनेर पनि मैले त्यो मान्छे म। त्यसकारण म पार्टीमा एकताको पक्षमा हो, म गुटबन्दीको पक्षमा होइन। तर मैले एकता भन्दा भन्दै मैले एकताको आधार तिनवटा मानेको छु। एउटा हो न्याय, एउटा हो निष्पक्षता, एउटा हो पारदर्शी मूल्याङ्कन। पार्टीभित्र जब न्याय हुँदैन, जब पारदर्शी मूल्याङ्कन हुँदैन, जब निष्पक्षता हुँदैन, पक्षपात हुन्छ, तब केही बोल्नै पर्ने हुन्छ। र मैले पनि जब साथीहरूमाथि यो अन्याय भइरहेको मैले देखिरहेको छु, त्यो बेला मैले बोल्नै परेको छ। मेरो कुनै आकाङ्क्षा, मैले चाहिँ आफ्नो आकाङ्क्षा धेरै अब केही प्राप्त गरौँला, केही बनाउला त्यो छैन। मैले जीवनमा जे प्राप्त गरेको छु, धेरै ठुलो कुराहरू मैले प्राप्त गरिसकेको छु, जे प्राप्त गरेको छु म त्यसमा सन्तुष्ट पनि छु। त जुन हैसियत तपाईँहरूले मलाई दिनुभएको छ म त्यसमा सन्तुष्ट पनि छु। तर पनि मैले चाहिँ देखिरहेको छु कि पार्टीलाई यो दलदलबाट, यो विकृतिबाट, यो विसङ्गतिबाट, अन्यायबाट, पक्षपातबाट पार्टीलाई मुक्त नगराइकन मैले विश्राम लिन हुँदैन भन्ने कुरा मैले महसुस गरेको छु। र म साथीहरूलाई न्याय दिलाउनको लागि, प्रजातन्त्रलाई न्याय दिलाउनको लागि, काङ्ग्रेसलाई न्याय दिलाउनको लागि म चाहिँ वास्तवमा अझै पनि म कैयौँ वर्ष लड्न तयार छु भनेर म तपाईँहरूको अगाडि आज भन्न चाहन्छु। र साथीहरू, मुख्य कुरा चाहिँ नि आज देशको जुन अवस्था छ, आज पार्टीको जुन अवस्था छ, यो अत्यन्त चिन्ताको विषय भएको छ। र दुनियाँमा आज जनताले भरोसा गर्ने कहाँ हो, भरोसा गर्ने केन्द्र के हो? भरोसा गर्ने भनेको हिजो त राजा को भन्थे, आज त्यो छैन। आज त पोलिटिकल पार्टी हुन्। पोलिटिकल पार्टीमा पनि कम्युनिस्ट पार्टीकोलाई भरोसा गरेर त्यत्रो जनताले मत दिए, आज सारा जनतालाई त्यसले निराश पारेको छ। देशमा यत्रो भ्रष्टाचार बढाएको छ, यस्तो विकृति बढाएको छ, यत्रो विसङ्गति र यत्रो चाहिँ उल्टो गमन प्रतिगमनतिर देशलाई लगिरहेको छ। संविधानलाई चाहिँ भत्काउन खोजिरहेको छ। संविधान र यो परिवर्तन जो आएको थियो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्र, यो समावेशितालाई उल्ट्याउन यो प्रयत्नशील यो सरकार र यो चाहिँ कम्युनिस्ट सत्ता अहिले देखा परिरहेको छ। र अहिलेको आएको जनआन्दोलनले ल्याएको परिवर्तनलाई उल्ट्याउनको लागि चाहिँ यो उद्यत देखिएको छ। र अहिले भर्खरै तपाईँहरूले देख्नुभएको छ, भर्खरैका घटनाहरू हेर्नुहोस्, एकपछि अर्को घटनाहरू हेर्नुहोस्, यत्र यत्र काण्डहरू भए, यत्रो यत्रो बढीमा चाहिँ 4 अरब 35 करोड भ्रष्टाचार भएको छ भनेर संसदको लेखा समितिले, त्यो संसदमा हामी बहुमतमा छैनौँ, कम्युनिस्टहरू नै बहुमतमा छन्, लेखा समितिले किटान गरेर 4 अरब 35 करोड भ्रष्टाचार भएको छ भनेर तोकेको छ। अहिले 6 महिना 6 वर्ष बाँकी रहँदा रहँदै गोकर्ण रिसोर्टलाई अहिले चाहिँ एउटा कम्पनीलाई दियो, जसरी दियो यो चाहिँ अत्यन्त ठाडै डकैतीको रूपमा त्यसरी चाहिँ दिएको छ। र चाहिँ यसलाई चाहिँ त्यत्रो चाहिँ उसमा अहिले त्यत्रो सुविधा सम्पन्न ठाउँ चाहिँ उसलाई बुझाएको छ। त्यति मात्र होइन, यो नेपाल ट्रस्टका जति पनि सम्पत्ति दरबारका थिए ती आज सबलाई चाहिँ एकपछि अर्को गर्दै भित्रभित्र कमिसन कुम्ल्याउँदै तिनीहरू व्यक्तिहरूलाई दिँदै घरानाहरूलाई त्यो घटना भएको छ। त्यस्तै गरेर एनसेलको काण्ड हेर्नुहोस्, कत्रो ठुलो अरबौँको 82 अरब यहाँ चाहिँ घोटालाको कुरा आइरहेको छ। र त्यस्तै गरेर बुढी गण्डकीमा त्यत्रो ठुलो भ्रष्टाचार भएको छ। यत्रो ठुलो भ्रष्टाचार भएको र अनि सरकारले जाना जानी प्रेसको अधिकार खोज्ने, मौलिक मानव अधिकार खोज्ने र चाहिँ त्यसपछि मानव अधिकार आयोगको विधानलाई चाहिँ के अरे ऐनलाई मानव अधिकारको चाहिँ अधिकारलाई कुण्ठित गर्ने गरी संशोधन लाने, त्यस्तै गरेर चाहिँ हरेक किसिमले संविधानले दिएका नागरिक अधिकारहरू, मौलिक अधिकारहरूलाई उल्ट्याउने गरेर सदनमा चाहिँ आफ्नो बलमा चाहिँ विधेयकहरू अगाडि सार्ने। त्यति मात्र होइन, यो चाहिँ यसको अहिले कम्पोजिसन संसदीय प्रणाली जुन समावेशी एउटा प्रणाली हो, संसद समावेशिता हुँदैन। एउटा कुरो साथीहरूले बुझ्नुहोस्, के हो भनेदेखि आज मधेसी, जनजाति, दलित, महिला, अल्पसङ्ख्यक, मुसलमान, थारू आज जति पनि चाहिँ विकट क्षेत्रका चाहिँ विपन्न पछाडि परेका संसदमा प्रतिनिधित्व हुन्छ, संसद तिनको नियन्त्रणमा कार्यकारिणी हुन्छ, समावेशी हो। त्यसले चाहिँ त्यहाँ हरूको चाहिँ अधिकारलाई चाहिँ संसदीय प्रणालीले सुरक्षित गर्छ। त्यसमाथि कार्यकारी जवाबदेही हुन्छ, प्रधानमन्त्री जवाबदेही हुन्छ, प्रधानमन्त्री चुनिने र हट्ने कुरा त्यहाँबाट हुन्छ। तर अब त्यसलाई हटाएर पनि राष्ट्रपतीय शासनतिर लाने दुष्प्रयास पनि अहिले एकपछि अर्को गर्दै गरिरहेको छ। संविधान संशोधन गर्ने कुराको तानाबाना बुनिँदैछ। संविधान संशोधन गर्नलाई कार्यदल बनाउने कामहरू गरिरहेको छ। एउटा व्यक्तिलाई राष्ट्रपति बनाउनको लागि, प्रधानमन्त्री बनाउनको लागि, एउटा व्यक्तिलाई बनाउनको लागि आज संविधान संशोधनको चाहिँ एउटा चाहिँ त्यो किसिमको चाहिँ कार्यदल बनाउने सम्मको धृष्टता अहिले कम्युनिस्ट सत्ताले गरिरहेको छ। धेरै कुराहरू छन् जो कि जाना जानी यत्रो ठुलो आन्दोलन 70 वर्षदेखि हामीले लडेर एउटा जुन व्यवस्था राजनीतिक व्यवस्थाको टुङ्गोमा पुगेका थियौँ, आज त्यसलाई उल्ट्याउने जुन प्रयास अहिले गरिरहेको छ। यति ठुलो बदमासी हुँदा पनि त्यसको प्रमुख प्रतिपक्षी दलले जुन भूमिका निर्वाह गर्नुपर्ने थियो, जुन किसिमले त्योसँग लड्नुपर्ने थियो, जुन किसिमले सदनमा चाहिने त्यसलाई चाहिने प्रधानमन्त्रीलाई अहिले भर्खरै प्रधानमन्त्रीले एक एक गरेर चाहिने मन्त्रीको भ्रष्टाचारलाई, मन्त्रीले सिधै गरेको भ्रष्टाचार के अरे यो संसदको लेखा समितिले ठहर गरेको, अनि अहिले भर्खरैको भिडियोले प्रष्ट गरेको, अडियो टेपले चाहिँ प्रष्ट जनता अगाडि उदाङ्ग पारेको 70 करोड। अब यो चाहिँ यस्ता भ्रष्टाचारहरू हिजो सञ्चार के अरे संस्कृति मन्त्रीको कुनै दोष छैन, निर्दोष छन्, उनी स्वच्छ पवित्र छन् भनेर प्रधानमन्त्रीले घोषणा गरे। आज आएर यो सञ्चार मन्त्री पनि निर्दोष छ भनेर यो प्रधानमन्त्री घोषणा गर्दैछ। र एक एक भ्रष्टाचारका ठुला काण्डहरूलाई ढाकछोप गर्ने काम, त्यसलाई संरक्षण गर्ने काम, त्यसलाई चाहिँ लुकाउने, छिपाउने, दबाउने आयोगको नाटक गरेर चाहिँ त्यसलाई अल्मल्याउने चाहिँ सोझै प्रधानमन्त्रीले प्रयत्न गरिरहेको त्यो प्रधानमन्त्री नै जिम्मेवार हो। यो सारा भ्रष्टाचारको जिम्मेवार प्रधानमन्त्रीमा पुगेको छ, प्रधानमन्त्री नै हो भनेर त्यो प्रधानमन्त्रीको राजीनामा माग्नुपर्ने नेपाली काङ्ग्रेसको पार्टीले, नेपाली काङ्ग्रेसको संसदीय दलले, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको नेतृत्वले गर्नुपर्ने ठाउँमा आज सुतुरमुर्ग बनेर लुकेर बसेको। यो के हो? यो किन, के कारणले हो, के कमजोरीले हो? यो चाहिँ यसपालि नेपाली काङ्ग्रेसका साथीहरू आज हामी किन बोल बोल माछा मुखभरि पानी हुन परेको छ? यतापट्टि अब हामीले हेर्ने कि नहेर्ने, हामी किन कमजोर बनिरहेका छौँ, काङ्ग्रेस किन कमजोर बनेको छ, के कुराले काङ्ग्रेस कमजोर भयो भन्ने कुरा आज चाहिँ काङ्ग्रेसका साथीहरूले, आम साथीहरूले मनन गर्ने कि नगर्ने, के कमजोर भए नि भइरहेको छ भनेर सानो स्वार्थ पुरा गरेर बर्बादतिर गएको र अनि देशलाई, प्रजातन्त्रलाई बर्बादीतिर गएको टुलु टुलु हेरेर बस्ने कि अब हामीले केही गर्ने, हामी त्यसको लागि के त्यही प्रयास हो। यो आजको यो भेला त्यसैको प्रयास हो। हामी चुप लागेर बस्दैनौँ, हात बाँधेर बस्दैनौँ भन्नको लागि नै चाहिँ आज यो भेला यहाँ सम्पन्न भएको छ। र यसरी चाहिँ यो जुन किसिमले साथीहरू उपस्थित हुनुभयो, यहाँ आयोजक साथीहरूले जुन उपस्थिति गराउनु भयो, सबभन्दा पहिले आयोजक साथीहरूलाई धन्यवाद दिँदै तपाईँहरू साथ आउनुभयो, अनेक धम्कीका बावजुद त्यहाँ हुन्छ भन्दा भन्दै पनि जुन आँट गरेर तपाईँहरू आउनुभयो, तपाईँहरूलाई पनि म धन्यवाद दिन्छु, स्वागत गर्न चाहन्छु साथीहरू। र यो वास्तवमा जुन बेलामा आन्दोलन गर्नुपर्छ त्यो बेलामा, जुन बेलामा आन्दोलन गर्नुपर्ने बेला हो त्यो बेलामा आन्दोलन नगर्ने, जुन बेलामा सदन रोक्न पर्ने हो त्यो बेलामा सदन नरोक्ने। विप्लवको कार्यकर्ता मऱ्यो अरे सदन रोक्ने कति दिनसम्म, अनि अर्को के भयो अरे सदन रोक्ने कति, आज यत्रो घटना यहाँ देशमा भएको छ, अहिले सदन रोक्ने कुरा, अहिले विरोध गर्ने कुरा संसदमा जमेर दलको नेताले बोल्न पर्ने कुरा आज बोल्नु नपर्ने। तपाईँहरूलाई म भन्न चाहन्छु, नेपाली काङ्ग्रेस विपक्षमा कहिल्यै पनि थियो, विपक्षी दलको नेता कुनै जमानामा म पनि थिएँ। प्रचण्ड बहुमत लिएर आएको प्रचण्डले जुन किसिमको शासन गर्न लागे, जसरी चाहिँ सेनापति पशुपति प्रकरणहरू मचाए र आखिरमा चाहिँ सत्ता नै पुरा कब्जा गर्ने प्रयत्नमा उनी गए, त्यो बेलामा त्यही सदनबाट त्यही विपक्षी दलको नेता, त्यही विपक्षी दलले त्यो प्रचण्डलाई एक एक गरेर त्यो सदनबाट उसलाई चाहिँ उभ्याएर सदनमा खडा गर्दा गर्दा त्यहाँबाट राजीनामा दिएर जान बाध्य पारेको यही हो। हामीसँग बहुमत थिएन, तर राजीनामा बहुमत हुँदाहुँदै राजीनामा गरेर प्रचण्ड गएका थिए। त्यो सदन, त्यो संसद, त्यो संसदीय दल आज के भयो? आज तपाईँहरूले हेर्नु साथीहरू, के भइरहेको छ, के कारणले कमजोर भयो, कुन कारणले चाहिँ कुन चारित्रिक र कुन नैतिक कमजोरीले कमजोर भयो, यो कुराको चाहिँ मूल्याङ्कन आज गर्ने कि नगर्ने, यो कुरा चाहिँ म प्रश्न साथीहरूको अगाडि राख्न चाहन्छु। र यो आज मधेस, आज फेरि नेपाली काङ्ग्रेस 2007 साल प्रजातन्त्रको आवाज यहीँबाट घन्केको थियो। आज फेरि प्रजातन्त्रको रक्षाको आवाज मधेसबाट नै चाहिँ उठ्दैछ। मधेसबाट नै प्रजातन्त्र रक्षा, काङ्ग्रेसलाई सुधार गर्ने, काङ्ग्रेसलाई राष्ट्रको आशाको भरोसाको, जनताको भरोसाको केन्द्र बनाउने अभियानको सुरुवात आज मधेसबाट फेरि हुँदैछ। मधेसको लागि नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसको लागि मधेस, एक अर्कासित परिपूर्ण छु। र यो नेपाली काङ्ग्रेस, प्रजातन्त्र र मधेस, यो तिन जहिले पनि हामी मधेसको लागि लडेका छौँ। मलाई पनि कहिले कहिले भन्छ मधेस, जबकि यहाँ गाडा हिँड्ने बाटो थिएन, एकैचोटि झापादेखि कञ्चनपुरसम्म हजारौँ मेट्रिक टन खाद्यान्न लगायतको सुविधा लिएर आएर, योजना लिएर आएर, फुड फरवर्ड कार्यक्रम लिएर आएर यी गाउँका चाक्रा चाक्रा बाटाहरू यहाँ बनेको तपाईँहरूको स्मृतिमा, सम्झनामा अहिले पनि हुनुपर्छ। ऊ त्यो राजेन्द्रजी त्यहाँको सभापति हुनुहुन्थ्यो त्यो बेलामा, त्यसले यहाँ सभापति थाहा छ कि उहाँको श्रीमान, हाम्रो कोषाध्यक्षको श्रीमान सभापति गरेका थिए। र कस्तो सुरुवात हामीले गाउँमा आज यातायातको सञ्जाल, गाउँमा चाहिँ सिँचाइको सुविधा, त्यो नहरहरू खन्ने कुरादेखि लिएर यो चाहिँ यो चाहिँ बाटो हुलाकी राजमार्गदेखि लिएर यहाँ चाहिँ कृषि क्रान्तिदेखि लिएर खत्तम भइसकेको चाहिँ त्यो सिँचाइको योजनालाई फेरि बचाएर ल्याएर चाहिँ यो ठाउँलाई नेपाली काङ्ग्रेसले नै चाहिँ को लागि, कृषि र किसानको लागि कङ्ग्रेसले नै यहाँ चाहिँ यो देशमा केही गरेको थियो, केही गर्दै आएको हो। यहाँ ठुला ठुला प्रोजेक्टहरू यहाँ ल्याएकै हो र त्यसरी काङ्ग्रेस प्रजातन्त्रको पक्षमा चाहिँ लडिरहेको छ र हामीहरू लडिरहेका छौँ। आज यहाँ जो उपस्थित हुनुहुन्छ, आज पार्टीको जो नेतृत्व आज तपाईँको अगाडि उपस्थित छ, तपाईँहरू हेर्नुहोस् काङ्ग्रेसको इतिहास के हो। काङ्ग्रेसको इतिहास बीपी कोइराला हो कि होइन? काङ्ग्रेसको इतिहास गणेशमान सिंह हो कि होइन? आज काङ्ग्रेसको इतिहास गिरिजाप्रसाद कोइराला हो कि होइन?
आज तिनका सुपुत्रहरू आज यहीँ छन्, तपाईँका अगाडि उपस्थित छन्। काङ्ग्रेसको इतिहासमा यो 30 वर्षसम्मको पञ्चायतसितको लडाइँमा जो मान्छे कहिल्यै पनि एक सेकेन्ड पनि झुकेन र 13-13, 14-14 वर्षसम्म पञ्चायतको जेलमा बस्न तयार भयो, एक अक्षर शान्तिपूर्वक भएन। 30 वर्षका सत्ताको बेलामा पनि कहीँ कोही कहिल्यै चुकेन, कसैले भन्न सक्दैन। आज मोरल्ली, ओरल्ली, पोलिटिकल कम्युनिस्टका नेताहरू पनि आज हामीसित मुकाबिला गर्न सक्दैनन्। त्यो किसिमको अवस्थाको नेपाली काङ्ग्रेसको नेतृत्व आज तपाईँको अगाडि छ। त्यस भएको हुनाले तपाईँहरू साथीहरू निर्धक्क हुनुहोस्, तपाईँहरू साथीहरू ढुक्क हुनुहोस्। काङ्ग्रेस सुरक्षित छ, काङ्ग्रेस हामी जोगाउँछौँ। काङ्ग्रेसभित्र न्याय, काङ्ग्रेसभित्र साथीहरूमाथि न्याय हामी दिलाएर छाड्छौँ र तपाईँहरूमाथि भएको अन्यायलाई अब हामी तोडेर छाड्छौँ भन्ने कुरा तपाईँहरूले चाहिँ महसुस गर्नुहुन म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। साथीहरूका सुझावहरू हामीले सुन्यौँ, तिनको सुझावहरूलाई हामी निराकरण गर्न तयार छौँ। साथीहरूले चाहनुभएको छ कि तपाईँहरूको बिचमा एउटा एकता हुनुपर्छ, एउटा नेता, एउटा सभापति, एउटा उम्मेदवार अथवा त्यही तपाईँहरूको भनाइ छ, हामी त्यसलाई पनि सकेसम्म चाँडै यसलाई चाहिँ पुरा गर्नेछौँ। तपाईँहरूले निर्धक्क हुनुहोस्, किनभने यहाँ पार्टी बचाउनु छ। प्राप्त गर्ने भन्दा पनि यति ठुलो इतिहासलाई जोगाउनु छ, यत्रो ठुलो आन्दोलनलाई बचाउनु छ, यत्रो ठुलो जन ऐतिहासिक धरोहर विरासतलाई बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई लगायतका नेताहरूको विरासतलाई बचाउनु छ। त्यो बचाउनको लागि कुनै पनि त्याग गर्न तयार छौँ। र मैले त पार्टीको सभापतिलाई पनि मैले केन्द्रीय समितिमा भनेको, सभापतिजी पनि तपाईँ छ भने गर्न महान हुँदैछ, भोगले महान। तपाईँ हेर्नुहोस् यो देश, यो आज यी भोले बाबा सबैभन्दा ठुलो नाङ्गो धरङ्गो शिवजी सबैभन्दा ठुलो देउता, यहाँ सबैभन्दा ठुलो मलाई प्रधानमन्त्री चाहिँदैन, मेरै साथीलाई दिएँ भनेर त्याग गर्ने गणेशमान सबैभन्दा ठुलो नेता। आज को छ ठुलो? आज गणेशमान ठुलो को छ ठुलो? किन त्याग्ने? त्यस कारण चाहिँ त्याग गरेपछि ठुलो भइन्छ, भोग गरे 4चोटि 5चोटि 7चोटि प्रधानमन्त्रीमा के ठुलो भइन्छ, के भयो? हेर्नुहोस् कहाँ पुग्यो। मैले त उहाँलाई पनि भनेको छु, बनेपछि दलको नेता पनि बनेपछि मैले उहाँलाई भनेको, तपाईँ मूल्याङ्कनको आधारमा, निष्पक्षताको आधारमा यो र त्यो नभनिकन तपाईँले हिजो पार्टीमा जो तपाईँसँग थिए तिनी मात्रै मेरा मान्छे हुन्, तिनी मात्रै काङ्ग्रेस हुन् नभनिकन सबै काङ्ग्रेस मेरा साथी हुन् भनेर तपाईँ काम गर्नुहोस्, म तपाईँलाई पाइला पाइलामा साथ दिन्छु भनेर मैले उहाँलाई भनेको थिएँ। तर उहाँले त्यतापट्टि ध्यानै दिनु भएन। म तपाईँ गर्दै हुनुहुन्छ, मान्छेहरूलाई के के पद प्रलोभन दिएर पैसा दिने, प्रलोभन देखाउने र चाहिँ मान्छेहरूलाई नियुक्ति दिन्छु भनेर फकाएर एउटा भ्रष्ट तरिका उहाँको शैली, कार्यशैलीलाई मैले वास्तवमा भन्ने भने त्यो बेला पनि मैले सुझाव दिएको, वास्तवमा चाहिँ तपाईँले सरकार चलाउँदाखेरिमा कि सिँगै राप्रपासँग सम्झौता गरेर सरकार चलाउनुहोस्, सम्झौता गरेर सरकार चलाउनुहोस्, यो व्यक्ति व्यक्तिलाई तपाईँ त्यो पद दिन्छु, यति पैसा दिन्छु भनेर यो जोडजाड गरेर सरकार नचलाउनुहोस्, यसले देशमा विकृति ल्यायो, लोकतन्त्रमा विकृति ल्यायो भनेर मैले त्यही बेला पनि भनेको। अहिले पनि त्यही शैलीबाट जब काम हुन्छ भने अहिले पनि फेरि त्यही पद दिएर चाहिँ प्रलोभन दिएर आफू जतिसुकै कमजोर भए पनि, आलोच्य भए पनि आफ्नो पद चाहिँ कायमै, पार्टीको चाहिँ त्यसले लोगो चाहिँ आफ्नो कब्जा पेसा चलाउने यो चाहिँ कुरा कुनै पनि हालतमा हुन सक्दैन। र त्यसकारण चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यस्तो किसिमको जुन शैलीबाट पार्टी चलेको छ यसबाट पार्टीलाई मुक्त गर्नु अब विकल्प छैन। त्यो गरेनौँ भने हामी कहाँ पुग्छौँ? म तपाईँहरू साथीहरूलाई भन्न चाहन्छु, निर्धक्कसँग आफ्नो आफ्नो क्षेत्रमा, आफ्नो आफ्नो वडा वडामा, गाउँ गाउँमा तपाईँहरूले अहिलेदेखि ध्यान दिनुहोस्। अहिलेदेखि क्रियाशील सदस्यताको चाहिँ के के हुँदैछ, कहाँ धाँधली हुँदैछ, कहाँ चाहिँ बदमासी हुँदैछ, विधान पढ्नुहोस्, विधान हातमा लिएर जानुहोस्। विधानले प्रश्न गरेको छ, वडा कमिटीको बैठक बसेर त्यसले त्यहाँ लिस्ट तयार पारेर अनि त्यहाँ को को मान्छे क्रियाशील दिन लायक हुन् तिनलाई ठहर गरेर मात्रै क्रियाशील दिने भनेर पार्टीको विधान, त्यही विधानलाई चाहिँ वडामा गर्न लगाउनुहोस् र त्यसमा महिलाको प्रतिनिधित्व, दलितको प्रतिनिधित्व, जनजातिको प्रतिनिधित्व, अल्पसङ्ख्यकको प्रतिनिधित्व त्यो कति छ छैन त्यो पनि ध्यान दिएर त्यसलाई चाहिँ क्रियाशील सदस्यबाट नै साथीहरूले सुरुवात एकपछि अर्को गर्दै अनि त्यहाँबाट देशभरि महाधिवेशन प्रतिनिधि स्वच्छ ढङ्गले चुनिएर आउनुपर्छ। तब पार्टी बलियो हुन्छ, तब प्रजातान्त्रिक पार्टीले दुनियाँमा आफ्ना मिसाल खडा गर्न सक्छ। एउटा लोकतान्त्रिक पार्टीभित्रको आन्तरिक लोकतन्त्र मजबुत गराउने अभियान हो हाम्रो अभियान। हामीले त्योभन्दा बढी केही पनि हामीले खोजेका होइन। पार्टीभित्रको आन्तरिक लोकतन्त्र, पार्टीभित्र न्याय, निष्पक्षता र पारदर्शिता, त्यसैलाई चाहिँ हामीले चाहिँ उजागर गर्न चाहेको। र हामीले चाहेको के हो, आज हामीले के चाहेका छौँ भन्दाखेरिमा यो देशलाई भ्रष्टाचारबाट मुक्त गर्न चाहेका छौँ, यो पार्टीलाई विकृतिबाट मुक्त गर्न चाहेका छौँ। हाम्रो नारा यही नै हो, देशलाई भ्रष्टाचारबाट मुक्त गर्ने, पार्टीलाई विकृतिबाट मुक्त गर्ने र नेपाली काङ्ग्रेसलाई नेपाली जनताको भरोसाको केन्द्र बनाउने आजको हाम्रो अभियान यही नै हो साथीहरू। यो कुरालाई हामीले नबिर्सौँ, अल्छी गर्दै नगरौँ, कति पनि ढिलासुस्ती गर्दै नगरौँ, सजग भएर हरेक वडा वडामा हेरौँ, वडा वडामा हेरौँ। र अब हामीले सुन्नुहोस्, हामीले अहिले प्रकाशजीले अलिकति भन्नुभयो, म प्रश्न गर्छु भने पहिल्यैदेखि 2 वर्ष अगाडिदेखि यो महाधिवेशनको कार्यतालिका ल्याउनु पर्यो भनेर गर्दै आएँ, पनि बाँडेको छु, समितिमा त्योभन्दा अगाडि, तर यसलाई टार्ने मात्र काम, समय भेट्याएर अब भ्याइएन भनेर अब लटपट्याएर चुनाव अधिवेशन सम्पन्न सक्ने त्यो किसिमको प्रयत्नलाई हामीले निरन्तर विरोध गरेको। र मैले कार्यतालिका एजेन्डामा राख्नुहोस्, हामीले भन्छ ल हुन्छ हुन्छ ल हामी सल्लाह गर्छौँ, तपाईँहरूलाई माथि गएर बस्नुहोस् भन्नुभयो। हामी माथि गएर बस्यौँ तर सुठै र त्यसपछि हामीले बहिष्कार गर्नु पर्यो। हामी स्वतः बहिष्कृत भयौँ कि के भयो? हामीले गुटबन्दी गर्न खोजेको होइन, हामीले न्यु खोजेको होइन, हामीले त चलाउन खोजेको। अधिवेशन चाहिएको कार्यतालिका आओस् समयमा भनेर, तर उहाँले चाहिँ हामी नभएको मौकामा कार्यतालिका, उहाँले कार्यतालिका अधिवेशनको तिथि घोषणा गर्नुभयो, कार्यतालिका घोषणा गर्नुभयो। तर एकैचोटि मङ्सिर पुसमा गएर हिमालमा त्यहाँ अड्नै नसक्ने, मधेसमा जिउ खुम्च्याएर ज्यान अवस्था पारेर त्यो बेलामा चाहिँ सबै चुनाव गराउने कार्यतालिका आयो र हामीले अडान लिएर त्यो कार्यतालिका हामीले सुधार गऱ्यौँ। र अब यहाँ चाहिँ यो क्रियाशील सदस्यतामा सबभन्दा बढी बदमासी हुन्छ, त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि एउटा चाहिँ कमिटी बनाउने भन्ने कुराको उहाँलाई कबुल गराएर निर्णय गराएर अनि हामी चाहिँ फर्केर मिटिङमा गएको। त्यो दुईटा मुख्य माग, एउटा कार्यतालिकालाई सच्याउने कुरा, अर्को चाहिँ यो चाहिँ क्रियाशील सदस्यता छानबिनको लागि हेर्ने कमिटी एउटा दरो बनाउने कुरा, त्यो गरेर अनि हामीले हाम्रो चाहिँ त्यो बहिष्कारलाई अन्त गरेका हौँ। हामीले कुनै किसिमको भुलाइ या कुनै लोभ लालच अथवा पद लिएर भागभन्डा लिएर हामीले गरेको होइन, यो कुरा स्पष्ट छ। र अब हामी अधिवेशनलाई स्वच्छ बनाउन चाहन्छौँ। र त्यस म साथीहरूलाई के भन्छु भनेदेखि आज सबैभन्दा मुख्य कुरा नेपाली काङ्ग्रेस अब आपस, मैले अस्ति पनि भने, विमलेन्द्र म कहाँ आउनुभएको थियो।